यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 4 सामाजिक समस्या र समाधान को पाठ 7 सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका को अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर यदि मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE Balram Ghimire 1234 search गरेर पनि हेर्न सक्नुहुनेछ। यसमा अभ्यासमा रहेको पहिलो प्रश्न छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले नेपालमा कस्तो योगदान पुर्याएको छ? उत्तरमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले नेपालमा सन् 1994 जनवरीबाट अस्थायी कार्यालय स्थापना गरेको र सन् 2000मा यसले नेपालमा पूर्ण कार्यालयको स्थापना गरी नेपालमा काम गर्दै आएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले नेपालमा निम्न कार्य गर्दछ। क. सबै खाले बाल श्रम उन्मूलन गर्ने। ख. श्रम कानुन र श्रम नीतिको निर्माण र कार्यान्वयनमा जोड दिन्छ। गमा श्रम सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र घमा श्रम क्षेत्रको सुधारको लागि सरकारी तथा गैर सरकारी सामाजिक संस्थासँग सहकार्य गर्ने। त्यस्तै दोस्रो प्रश्न रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनल का कार्यहरू उल्लेख गर्नुहोस्। उत्तरमा छ, ट्रान्सपरेन्सी इन्टरनेसनलका कार्यहरू निम्न अनुसार रहेका छन्। कमा भ्रष्टाचार नियन्त्रण गर्ने एउटा, दोस्रो पारदर्शिता, उत्तरदायित्व र इमान्दारिताको प्रवर्धन गर्न सहयोग गर्नु, गमा अन्तर्राष्ट्रिय तहमा राजनीतिक भ्रष्टाचारको अनुगमन गरी प्रतिवेदन सार्वजनिक गर्नु र घमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सहकार्य गरी सुशासन स्थापनामा सहयोग गर्नु। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषका प्रमुख कार्यक्षेत्रहरू उल्लेख गर्नुहोस्। उत्तर, संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषका प्रमुख कार्यक्षेत्रहरू निम्न छन्। कमा प्रजनन स्वास्थ्य र मातृ स्वास्थ्यको सुधार सम्बन्धी कार्य गर्दछ। खमा समानता र मानवीय सङ्कट समाधानमा सक्रिय भएको छ। गमा महिला तथा युवा वर्गलाई उत्पादनशील कार्यमा लाग्न प्रेरित गर्दछ र घमा जनसङ्ख्या व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा रहेको छ, सामाजिक समस्या समाधानमा नेपालमा सक्रिय रहेका कुनै चारवटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले खेलेको भूमिकालाई तालिकामा देखाउनुहोस् भनेको छ। यसको उत्तरमा विभिन्न देशमा कार्यक्षेत्र, निश्चित उद्देश्य र लक्ष्य निर्धारण गरी स्थापना गरिएका संस्थालाई अन्तर्राष्ट्रिय सङ्घ संस्था भनिन्छ। नेपालमा सक्रिय रहेका यस्ता संस्थाको नाम र कार्य निम्न तालिकामा देखाउन सकिन्छ। एकमा संस्थाको नाम युनिसेफ, संस्थाको काम। यस संस्थाले बालबालिकाको हेरचाह, शिक्षा, स्वास्थ्य र पोषणको क्षेत्रमा काम गर्दछ। त्यस्तै गरी दुईमा संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष। यस संस्थाले प्रजनन र मातृ स्वास्थ्यको सुधारमा विश्वव्यापी रूपमा काम गर्दछ। त्यस्तै गरी तिनमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन, सबै खाले बाल श्रमको उन्मूलन गर्न सहयोग गर्ने कार्य। त्यस्तै गरी चारमा ट्रान्सपरेन्सी इन्टरनेसनल, विश्वमा भ्रष्टाचारको अन्त्य गरी पारदर्शितामा जोड दिने यसको मुख्य कार्य रहेको छ। यसरी यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद र सब्सक्राइब गर्नुभएको छैन भने पनि पुनः सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त बिदा हुन्छु। धन्यवाद।